यो क्वेसनमा यता 1 छ अनि यता पावर पनि छ र प्लसमा पनि छ है त। सो के गर्ने अब 1 बनाउँदा 1 कतिखेर हुन्छ? हाम्रो फर्मुलामा sine square theta plus cos square theta यस्तो हुँदा 1 हुने गरेको थियो किन। सो हामी यस्तै बनाउन ट्राई गर्छौँ र हामीले क्वेसनमा हेर्ने बित्तिकै साइन साइन सेम कमन देखिरहेको छौँ। सो त्यहाँबाट हामी साइन स्क्वायर थिटा कमन लियौँ है त, 1 plus cot square theta। अब हामीलाई कट त चाहिएको छैन, कट र साइन मिल्दैन, यसलाई पनि कस साइन बनाऊँ त 1 plus cos square theta by sine square theta। अब यहाँ एलसिएम लिउँ, sine square theta plus cos square theta by sine square theta। यो sine square theta sine square theta काट्यो, sine square theta plus cos square theta भनेको कति हुन्छ? 1। प्रुफ भयो त है। अब यो अलिक लामो भयो जस्तो भयो, डाइरेक्ट यहीँनिर के गर्ने, कस बाई साइन गर्ने अनि काटिन्छ, अनि sine square theta plus cos square theta पनि 1 हुन्छ है त, अलिकति छोटो। अर्को क्वेसन छ, यो पनि त्यस्तै क्वेसन हो है त। यहाँ चाहिँ अलरेडी कमन लिइदिइसकेको छ, हामीलाई कसेक चाहिएको छ। कसेक केबाट बन्छ? साइनबाट मात्र कसेक बन्छ है त। साइनबाट कसेक बन्छ या हाम्रो 1 plus cot square theta 1 plus tan, यो हामीले याद गरेका थियौँ। 1 प्लस कटमा के हुन्छ? सिसी भनेको थियो, सिसी मतलब कट र cosec. So 1 plus cot square theta ठाउँमा कसेक लेख्न पाइयो है त, कसेक स्क्वायर थिटा। र साइनलाई के लेख्न पाइयो? कसेक हो त। एउटा एउटा काटियो अनि एउटा रह्यो कसेक, सो प्रुफ भयो।